सुनिएन कि खाना खाइएन, म फेरि भन्छु, फेरि भन्नु है। नमस्कार, फेरि है एकचोटि नमस्कार, जय घन्टे। एउटा यो कस्तो भन्ने, निर्धारित समयभन्दा ढिला सुरु भयो कार्यक्रम। क्षमा माग्दै सञ्चालकले सुरु गर्नुभयो कार्यक्रम आसन ग्रहण। यो लामो छ, मैले आफ्नो प्रसङ्ग मात्रै गरेँ। अनि यो यसमा के भन्छ भने, पहिरिए खादा लगाए माला, अतिथि भए झलमल, कसलाई आसन कसलाई भाषण, सञ्चालक झन अलमल। कस्तो बनायो कार्यक्रम, जहिले पनि भन्दा भन्दा हामी भनेका भनेकै छौँ, यति धेरै आसन ग्रहण नराख्नुहोस्, प्रमुखलाई राख्नुहोस्, अरूलाई राख्नुहोस्, वक्तालाई थाहा दिनुहोस्, कुरा सिद्धियो। कैयौँचोटि भनेको छ। अनि कोही मान्छे आसन ग्रहण गराएन भनेर रिसाएर बाहिर पनि हिँड्यो होला, मलाई त गराउनु पर्छ गराएन भन्ने होला, कसैले आशा राखे होला आसन ग्रहण गराउँछ कि, छोटो गराउनुहोस्, छोटो गराउनुहोस्। बस्ने मान्छेलाई प्रमुख अतिथि हुनुहुन्छ माननीय हरिजी, हरिजी बस्ने कुर्सीमा प्रमुख अतिथिको कुर्सी भनेर नाम लेखिदिनुहोस्। हामीलाई अतिथि भनेर बोलायो भए अथवा अरू कसैलाई बोलाएको मौका परे ऊ जो आउने अतिथिको नाम लेखिदिनुहोस् कुर्सीमा, थप थप बस्छ, अलमलै भएन। छोटो छिटो छरितो गरौँ भन्ने कुराहरू कतिपय कुराहरू हुन्छन्। अब आजको कार्यक्रम विशेष गरेर पहिलो नै हो नि होइन, यो पहिलो यो गण्डकी प्रदेशभन्दा पनि अब यो नवलपुरभित्रको गैंडाकोट नगरपालिकाको पहिलो अधिवेशन हो। यो कार्यक्रमका सभाका अध्यक्ष, प्रमुख अतिथिज्यू र सबै मेरा अगाडि रहनुभएका सम्पूर्ण आदरणीय विशिष्ट व्यक्तिहरू, हामी कस्तो संस्कारबाट हुर्केका छौँ भने गाली गर्ने होइन। म यो चुनौती दिन्छु क्या यो मञ्चबाट, आऊ मेरो अगाडि उभि, गाली र उखान टुक्कामा म पनि च्यालेन्ज गर्छु त्यो गाली गर्ने मान्छेलाई। सकिन्छ नि त, नचाहिँदो बोल्न त जति पनि सकिन्छ, गाली गर्न सकिन्छ, उखान टुक्काले देश बनेन भन्ने प्रमाणित हुँदा हुँदै पनि अझै चलेको छ, अझै चलेको छ भने यस्ता किसिमले देश चल्दैन भन्ने हामीले ठहर गऱ्यौँ र त्यो ठहर गरेपछि हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि जोडियौँ। जोडिन भन्दा हामी अगाडि कहाँ थियौँ, को थियौँ, कस्ता थियौँ त्यो अलग विषय हो। जोडिसकेपछि पनि नजोडिनु चाहिँ सबैभन्दा चुनौती हामीले हाम्रो पार्टीभित्र देखिरहेछौँ। यो माओवादीबाट आएको, यो काङ्ग्रेसबाट आएको, यो एमालेबाट आएको, यो फलानु आएको, यो भाग खोज्न आएको, खोसिहाल्छ नि भाग, खोसिहाल्छ, भाग खोसिहाल्छ नि, उनीहरूले भाग खोज्छ त, जित्नेले भाग खोज्छ त।
कार्यक्रम भन्ने ठिक आफूले
अब यहाँ त यो हलमा अहिले भन्यो भने अन्यथा होला, भोलि तपाईँहरूले अपेक्षा गरेको पद पाउनु भएन भने यो पार्टीमा छोडेर जाने मान्छेले आजै जानुहोस्, हामीलाई चाहिएको छैन त्यस्ता मान्छे। सभापतिले एउटा कुरा भन्नुहुन्छ, मैले मेरो यात्रामा हिँड्दै गर्दा मैले पुग्ने गन्तव्यमा पुर्याउने बसको ड्राइभर म हुँ, बस चल्छ, को झर्छ वा को चढ्छ त्यो मलाई सरोकारको विषय छैन। अन्तिममा लक्ष्यमा गन्तव्यमा पुग्दा मेरो बसको सिटको पछाडि एकजना मान्छे मात्रै भए हुन्छ भन्नुभएको छ। त्यो एकजना मान्छे हामी हुने कि नहुने? म हुने भनेर लागेको, तपाईँहरू हुने कि नहुने? आवाज कम आयो, अहिले भइरहेको छ, कति चिज छ। अब मैले यहाँ व्याख्या गर्नै परेन, राजनीतिक प्रतिशोध वा अन्य कुराको मैले व्याख्या गर्नु परेन। तर एउटा कुरो भनेर म तपाईँहरूलाई एउटा कुरो भन्न चाहन्छु। एउटा पानी लिनुहोस्, घर गएर पानीको एउटा ग्लास, सिसाको ग्लास लिनुहोस्। होलीको बेला छ, घर रहेको होला रङ, तपाईँहरूको सबै घरमा होली खेल्नुभयो, म ढिलै भए पनि शुभकामना दिन चाहन्छु। रातो रङ होला, पहेँलो होला, केही नभए पनि पूजा गर्ने अबिर केसरी त घरमा हुन्छ, त्यो अबिर पनि हाल्नुहोस्, केसरी पनि हाल्नुहोस्, रहेका छन् हरियो पहेँलो, अरू राता निला अरू रङ छन् भने त्यो पानीमा हालेर घोल्नुहोस्, बच्चालाई घोल्न लाउनुहोस् अनि हेर्नुहोस् कस्तो रङ बन्छ चाहिँ मलाई थाहा छैन, तर रङ चाहिँ एउटै बन्छ। घोलिसकेपछि कस्तो रङ बन्छ हेर्नु होला, तर रङ एउटै बन्छ। यहाँ त आएको छ, छुट्टै छुट्टै बसेको छ, कस्तो के विचार लिएर आएको भनेको के, यस्तो नगरौँ न भन्दाखेरि अन्यथा होला, कस्तो चोचो रहेछ भन्नु होला, मलाई केही परवाह छैन, मलाई चोचो हुनुसित परवाह छैन, मलाई मेरो देश बच्नुसित परवाह छ। मलाई कसैले औँला खडाउनु त मलाई प्रश्न केही छैन। तर आज नेपाललाई लिएर अरू देशहरूले भनेको चिज सुन्दाखेरि हामीलाई शरम लाग्दैन? हामी नेपाली होइन? हाम्रो देशमा भएका गतिविधिलाई औँलाउँदाखेरि मलाई पनि औँलाएको, तपाईँहरू सबैलाई औँलाएको। यस कारणले हामीले के बुझौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीमा आउँदै गर्दा हामीले अहिले केही साथीहरूले बाहिर भन्नुभयो हाम्रो पार्टीको धारणा के हो फलानु विषयमा, प्रस्तावना पढ्नुभयो, एक पेजको प्रस्तावना छ, त्यसलाई 10 पेजको पनि छ, 100 पेजको चाहिए पनि म पठाइदिउँला। यहाँ प्रस्तावना पढ्नु भएको छ कि निलो रङ मन परेर आएको हो र? निलो रङ राम्रो, शान्तिको रङ, इन्फिनिटी भन्छ के, इन्फिनिटीको रङ चाहिँ ब्लू हुन्छ। आकाश निलो हुन्छ तर आकाशको रङ हुन्न, समुद्र निलो हुन्छ त्यस कारणले समुद्रको रङ हुन्न, निलो रङ देखिन्छ तर पानी हातमा लियो भने निलो पानी होइन। रङको पनि विशेष महत्त्व छ। हाम्रो पार्टीले निलो रङ रोज्दै गर्दाखेरि त्यसका विशेष महत्त्व छ। हाम्रो पार्टीका चुनाव चिन्हलाई लिएर कति मान्छेले टिका टिप्पणी गर्छन्, तपाईँहरूले सुने होला, प्रतिकार गर्नुहोस् न। लेबनानको झन्डा हेर्नुहोस् त, गुगलमा सर्च गरेर नेपाली काङ्ग्रेसको झन्डा र लेबनानको झन्डामा केही फरक रहेछ भने मलाई भन्नु होला। राखेको चुनाव चिन्ह बिचको रुख र दायाँ बायाँ अगाडि तल माथिको रातो पट्टी हेर्नुहोस्। सिरियाको झन्डा हेर्नुहोस्, विघटन भएको पूर्व सोभियत सङ्घको रसियन कम्युनिस्टको झन्डा हेर्नुहोस् वा अर्जेन्टिनाको सूर्य भएको झन्डा हेर्नुहोस्। यिनले हिजो त्यो झन्डा राख्दा हामीले कसैले जानेनौँ, किनभने हाम्रो हातमा मोबाइल थिएन, प्रविधि थिएन, हामीले अर्जेन्टिनाको झन्डा देखेका थिएनौँ, हामीले लेबनानको झन्डा देखेका थिएनौँ, हामीले सिरिया वा लेबनानको झन्डा देखेका थिएनौँ। पर के उपाय हुन्न? त्यतिको तहमा बसेको मान्छेको टिका टिप्पणी त्यति हो। कसैले कसैलाई गाली गर्दैमा ठुलो मान्छे भइहाल्ने भए मलाई मञ्च दिनुभएको छ, मैले गाली गर्न सकिहाल्छु नि यहाँहरूलाई। गाली गरेर ठुलो मान्छे हुन्छ। जसले मञ्चमा उभिएर कहिले कसैलाई गाली गर्छ भने त्यो मानसिक सन्तुलन गुमेको मान्छे र त्यस्ता मानसिक सन्तुलन गुमेका विषयलाई र ती व्यक्तिलाई टिप्पणी गर्नु मेरो फेरि त्यो नैतिक धरातल होइन, त्यस कारणले हामी गर्दैनौँ। तर पक्रिनै आयो ठोक्नै आयो भने त प्रतिकार बाँच्नका लागि गर्नुपर्छ। हामी बाँच्नका लागि प्रतिकार गर्छौँ। हामी जन्मेको यो भूमि हाम्री आमा लुटिँदाखेरि चाहिँ प्रतिकार गर्नु पर्दैन। हाम्री आमा लुटिँदा हामीले प्रतिकार नगर्ने। यहाँ चुनाव होला सम्भवतः, सहमति होला सम्भवतः, जे हुन्छ जो आउनुहुन्छ त्यो साथी आउँदा म आउन पाइनँ भनेर नसघाउने, म परे ठिक अरू परे बेठिक। एकचोटि त आफूले आफूलाई विचार गर्नु पर्यो। एकचोटि देऊ न बाबा भनेको छ। योभन्दा अगाडि पनि हामी अस्ति केही महिना पहिला कार्यक्रममा जम्मा भएका थियौँ। त्यो बेलामा सम्भवतः जिल्ला भेला थियो क्या हो। आज खुसी लागेको छ, तपाईँहरू सबैलाई धन्यवाद छ। जिल्ला भेलामा जम्मा भएका साथीहरूभन्दा आज पालिकामा धेरैजना हुनुहुन्छ। म तपाईँहरू सबैलाई दसौँला जोडेर धन्यवाद। यो उत्साह हो, यो उमङ्ग हो, यो उत्सव हो, यो पर्व हो। यो देश बनाउन हामी हिँडेका मान्छे हौँ। अर्को कुरो, कसैको रोजगार, पेसा, व्यवसाय, जागिर, उद्योग वा पेन्सन वा आम्दानीको नियमित वा निश्चित बाटो छैन भने पार्टीमा नलाग्नुहोस्। पहिला आफ्नो व्यवसाय सुधार्नुहोस्। घरमा छोराछोरी वा श्रीमती कोही हिँड्नुभएको छ भने आफ्नो श्रीमान वा छोराछोरीलाई घरबाट रिझाएर हिँड्न सकेको छैन, घरको असल श्रीमान बन्न सकेको छैन, घरको असल श्रीमती बन्न सकेको छैन, गाउँ सुधार्छु भनेर हिँडेको छ, त्यसले के सुधार्ला? त्यसले सुधार्दैन। त्यस कारणले यी चिजहरू जति गरे पनि लामा हुन्छ, जति व्याख्या गरे पनि पुग्दैन। तर अहिले मैले तपाईँहरूसित विशेष एउटा अनुरोध के गर्न लागेँ भने, यो हलभरिमा सम्भवतः धोती लाउने मान्छे म मात्रै हुँ यहाँ भन्न सक्छु मैले, तर राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता त हामी सबै हौँ। भनेको मतलब हामी लेख्दाखेरि, मैले धेरै ठाउँमा भन्छु, मैले जहिले पनि भन्छु, हामी लेख्दा म जहाँ पनि लेखिन्छ, म नभई हामी हुन्न। हुन्छ? म भन्ने अक्षर नलेखी हामी हुन्न, तर म मात्रै लेख्दा हामी हुन्न। हामी हुन आएको, हामी एक हुन आएको। हामीले चाहे जस्तो परिवर्तन सही र राम्रो कुरा जसले जहाँबाट गरे पनि हुन्छ, गलत कुराको खबरदारी जसले गर्दा पनि हुन्छ। पदमा हुनैपर्छ भन्ने छैन। पद त बाँड्दै जाँदाखेरि भोलि भविष्यमा हुने पदहरूमा हामी यहाँ भएका सबै मान्छे पदमा हुन पनि सक्छौँ, नहुन पनि सक्छौँ। तर पदमा नहुँदा चाहिँ बेठिक भइहाल्ने, रहँदा बस्दा गरेका ठिक कुरा ठिक हुने, त्यसपछि नमिलेपछि चाहिँ त्यो मान्छे बेठिक हुने। र एउटा अर्को, जसले कानमा यहाँ आएर कुरा गर्छ नि र वा कसैले कसैको कुरा गर्छ नि, कसैले म खराब हो भने मेरो सामान्य भन्न सक्छ भने त्यो भन्ने मान्छे नै असल हो। म सुध्रिन सक्छु, तर म खराब हो भनेर उहाँको कानमा भन्छ भने त्यो भन्ने मान्छे चाहिँ 2000% खराब हो, यो लेखेर राख्नुहोस्। त्यसरी पार्टी चल्दैन। सानो संस्था, हामी हुर्काउँदै गरेको संस्था हो। हामीले यो संस्थालाई कसरी जगेर्ना गर्ने भन्ने हाम्रो जिम्मेवारी हो। हामीले एउटा मान्छेको आवाजमा विश्वास गरेर, उनका कुरामा विश्वास गरेर र यो व्यथिति र विसङ्गतिका विरुद्धमा हामी हिँड्न पर्छ भनेर विश्वास लिएर हिँडेका मान्छे हौँ। हाम्रो विश्वास कतै डगमगाएका त छैन।
भएका अलिकति अप्ठ्यारो, हाम्रो मान्छेलाई अलिकति अप्ठ्यारो पर्दा हाम्रो विश्वास डगमगाएका त छैनन्। राजाको जुलुसमा मास्क लाएर गए मान्छे भने यहाँ चाहिँ कहाँ नौलो मान्छे आएको र मङ्गल ग्रहबाट त कोही नै आएको होइन। हामी पनि यो पार्टी खुल्नुभन्दा पहिला कतै न कतै भोट हालेको, कतै न कतै आस्था राखेकै मान्छे हो। हाम्रा आएको मान्छे उता जान्छ भने गयो हुन्छ त बिदाई। अहिले हामीलाई खाजा लाए जस्तो जानेलाई खाजा लगाइदिनुहोस्, किन उसको बुद्धि विवेकले यहाँ बस्न दिएन भने स्वागत छ, जाऊ भाइ बिदाई छ। मैले यो कुरो हिजो पनि पर्सामा हाम्रो कार्यक्रम थियो, मैले भनेको थिएँ। डोनाल्ड ट्रम्पले के भने, अमेरिकामा बस्ने, अमेरिकालाई नै खोट लाउने, नगर निस्केर जाऊ, मन लाए आऊ मन नलाए नआऊ। र यो पार्टीमा बसेर पार्टीलाई खोट लाउने मान्छे निस्केर गए हुन्छ। बाहिर निस्केपछि खोट लाउनुहोस्। हाम्रो जिल्लामा पनि एउटा साथी हुनुहुन्थ्यो, बेला बेलामा के के लेख्नुहुन्थ्यो, कहिले के लेख्नुहुन्थ्यो। अनि त्यो विषयमा एकजना साथीले सोधे मलाई, पत्रकार साथीहरूले सोधे, यो विषयमा के हो तपाईँको धारणा भने। मैले भने गाडी चलाउनुहुन्छ तपाईँ मोटरसाइकल चलाउनुहुन्छ वा साइकलमा हिँड्नुहुन्छ वा पैदल पनि हिँड्नुहुन्छ। गाउँमा भुसिया कुकुर भुक्छ, घरै पालेका कसैको कुकुर पनि भुक्छ। कसैले अहिले त्यो कुकुरलाई रोकेर ए किन भुकेको मलाई भनेर सोध्नुभएको कसैले? सोधिन्न नि त। भने भुक्ने कुकुरलाई हामीले सोधिन्न, भुकिराख्छ, भुक्ने भुकिराख्छन्। त्यस कारणले हामीले यति कुरा बुझौँ। र अर्को, अब केही निकट समयमै हाम्रो जिल्लाको सभापति कृष्ण भूषालजी पनि यहीँ हुनुहुन्छ। हामीले सभापतिको मौनता रह्यो भन्नुभएको छ। किन रह्यो भन्दा केही प्रक्रियागत कुराहरू छन्, केही कुराहरू छन्, नियमित संवादमा हुनुहुन्छ, केही कुराहरू छन्। चितवनमा बृहत किसिमले एउटा सभा गरेर उहाँले आफ्ना कुराहरूलाई प्रस्ताउने एउटा अभिप्राय गर्नुभएको छ। हामीलाई त्यो हिसाबको कार्य गर्नका लागि निर्देशन गर्नुभएको छ। त्यसका लागि मैले यहाँहरू यो जनसागर यी सबैजनासित खुट्टा ढोग्नुपर्छ भने म तल आउँछु, हात जोड्नुपर्छ भने यहीँबाट जोड्छु, के गरौँ, यहीँबाट हात जोडेर हामीले निर्धारित गरेको समयमा कृष्णजीले समन्वय गर्नुहुनेछ। कृष्ण भूषाल सर एकचोटि उठेर गरिदिनु होला। उहाँले समन्वय गर्नुहुन्छ, सम्पर्क गर्नुहुन्छ, कुन दिन हुन्छ ठ्याक्कै निर्धारित दिन भइसकेपछि यहाँहरू आज आए जति जति हुनुहुन्छ त्यति प्लिज एकजना नघटिकन आइदिनुहुन्छ। पिर लाग्छ नि, कस्तो पिर लाग्छ? लाग्दैन? मलाई अहिले बोल्दा बोल्दा सम्भवतः आँसु आउन सक्छ। पोखरा हुँदा 19 चोटि गएँ म, भैरवा गइयो, पर्सा गइयो, काठमाडौँ म जान भ्याइनँ, गइनँ। सोचौँ न, एक दिनभरि आफ्नै घरमा सुविधा सम्पन्न कोठामै पुरा दिन कसैसित नबोलिकन कसैको अनुहार नहेरी बिताएर हेर्नुहोस् त, अनि तपाईँहरूलाई अनुभूति होला हाम्रो मान्छे अप्ठ्यारोमा परेको छ, हामीले सकेनौँ। पोखरामा यति नै मान्छे, यति नै साथी, एक एक पालिकाबाट एक एक जिल्लाबाट आएका भए हामीले 84 दिन राख्नु पर्थेन, 84 घन्टामै निकाल्न सक्थ्यौँ। भएको जुटेको साथी पनि लडेको छ, यो नगरौँ। जति कुरा मैले तपाईँहरूलाई असाध्यै धेरै अनुरोध गरेँ। यो आजको प्रथम ऐतिहासिक यो नगर अधिवेशन हो। यो ऐतिहासिक इतिहास लेख्नु होला, कोर्न बाँकी छ नि त। आज कसैले जित्नु होला, इतिहास लेख्नु होला, कोर्न बाँकी छ। इतिहास कोर्दै गर्दा सुनौला अक्षरले कोर्ने के फलानो त ठिक थिएन वा फलाने ठिक थिएन भन्ने हुने, यो एउटा कुरा विचार गरौँ। अर्को भन्नै पर्ला, यो आन्तरिक कुरा हो, व्यक्तिगत आचरणभन्दा माथि केही चिज पनि छैन। तर व्यक्तिगत आचरणका कमी कमजोरीहरू कतिपय ठाउँहरूमा सुनिएका छन्, नैतिकताका कुराहरू छन्। आर्थिक कुरा भनेको केही ठुलो कुरा होइन। कसैले लिनु दिनु छ भने दिन सक्छ, लिन सक्छ, नहुन सक्छ, भोलि दिन्छु भने कसैले कसैलाई मार्दैन। तर आफ्नै कारणले आफ्नो इज्जत गएपछि कहीँ कहिल्यै फिर्ता आउँदैन। त्यस कारणले यो चिजलाई असाध्यै धेरै मनन गरौँ। धेरै कुराहरू अनौपचारिक रूपमा बसेर गर्ने मन छ, तर समयलाई हामी अहिले फेरि आबु खैरेनी एउटा कार्यक्रममा जानु छ। मैले मान्यज्यूको पनि समय धेरै खाइसकेँ, 14 मिनट 22 सेकेन्ड बोलिसकेँ मैले धेरै ठाउँमा। अर्को कुरो पनि म तपाईँहरूलाई भन्छु, यो कुरो पनि मैले अभ्यास गर्छु, तपाईँहरूले पनि गर्दा होला। आफूले के बोलिन्छ भन्ने कुरा औपचारिक कुराहरूको रेकर्ड गरे हुन्छ। आजभोलि सबैसित स्मार्टफोन छ, अनि बोलिसकेपछि ती कुराहरूलाई फेरि करेक्सन गर्न सकिन्छ, सुन्न सकिन्छ, कहाँ गल्ती बोले, कहाँ मिस्टेक भयो, यो एउटा सामान्य हिसाबले आफैले आफैलाई प्रशिक्षित गर्न पनि सकिन्छ। यो बोलेको कुरा गल्ती भयो भन्न सकिन्छ। अथवा कसैले अहिले त कस्तोसम्म समय आयो भने फलानाले त तिमीलाई फलाना ठाउँ यसो भनेको थियो भन्छ, मैले यसो बोलेको थिएँ भन्दैलाई, मैले के बोलेको थिएँ औपचारिक कार्यक्रममा भनेर कसैले कसैलाई सुनाए मलाई केही चिन्तै छैन, किनभने म के बोलेको छु भन्ने कुरा मसँग 95% मैले औपचारिक कार्यक्रममा बोलेका कुरा मसँग रेकर्ड हुन्छ, कहिले कसैलाई सुनायो भने त्यो चिज हो। त्यस कारणले मैले तपाईँहरूसँग असाध्यै विनम्रतापूर्वक यहाँ अहिले चुनाव हुँदै गर्दा, सेलेक्सन हुँदै गर्दा मेरो घर बारी नै खान्छ, मेरो घर खेतै लान्छ भने जसरी मरेर चुनाव लड्ने, जित्ने पनि, जितेपछि त्यसलाई घर खोज्न जाँदा नि नभेटिने, बैठक नगर्ने, सरसल्लाह नगर्ने, त्यस्ता मान्छेले पनि अहिले आफूलाई त चिनेको त मैले मलाई चिनेको छु, मलाई जसले अरूले भन्दा बढी राम्ररी मैले मलाई चिनेको छु। त्यस कारणले यो कुरा साथीहरूलाई मैले अनुरोध गरेँ, तपाईँहरूले धैर्यतापूर्वक मेरो कुरो सुन्नुभयो, त्यसका लागि मैले तपाईँहरू सबैलाई आभार व्यक्त गर्छु। मलाई यहाँ उपस्थित भएर केही आफ्ना कुराहरू राख्ने, यसरी भन्दा पनि मलाई त अझ भिडमै गएर साथीहरूको बिचैमा बसेर यो फोरम पनि यस्तो नगराम भन्छु मैले। तर अब आइन्दा कार्यक्रमहरू चाहिँ असाध्यै छरितो कसरी भने आसन ग्रहणलाई चाहिँ छरितो बनाऊँ। त्यसले कस्तो हुँदो रहेछ भने म तपाईँलाई अनुभव, म आएँ मान मलाई त केन्द्रीय सदस्य हो नि त, मलाई बोलाउला भन्ने ठाउँमा कहीँ बिर्सिन्छ नि त, झुक्किन्छ, देखिन्न, म उता बस्यो हुम्ला, ए बोलाएन फलानाले बोलायो मलाई बोलाएन, अथवा ए फलानाभन्दा म अघि पछि हो, प्रोटोकल खोज्न आएको हामी कि देश विकास गर्न आएको हो, कोही कसैलाई। तर त्यसको मतलब फेरि केही नै हुन्न भन्ने होइन, प्रोटोकल त हुन्छ, चेन अफ कमान्ड हुन्छ, पार्टीका कुराहरूमा पार्टीमा लागेपछि पार्टीका विधि नीति पद्धति मान्नै पर्छ। सांसदले अहिले कुनै चिज भए भने संसदमा हाम्रो पार्टीले यो विषयमा मत गर्छ भन्दै गर्दा मान्नेले फ्लोर क्रस गर्न पाउनुहुन्न, गरे मान्ने रहन नि पाउनुहुन्न, होइन र? पार्टीको कुरा नमान्दाखेरि व्हिप जारी गर्दाखेरि फ्लोर क्रस गर्न त पाइन्न भने पार्टीमा लागेपछि पहिला बुझेर लाग्नुहोस्। एउटा मनले के बुझ्नुहोस् भने देशका लागि लागेको हो कि होइन, एउटा कुरा त्यो बुझ्नुहोस्। अर्को कुरो यो पार्टीले के के गर्छ, नीति के हो, विधि के हो, धर्मलाई के भन्छ, अर्को चिजलाई के भन्छ, व्यवस्थालाई के भन्छ, अवस्थालाई के भन्छ, राज्य सत्ताको प्रक्रिया विधि के भनेको छ, त्यो सुन्न बुझ्न पाउनुहुन्न भने राष्ट्रिय भेलामा सभापतिज्यूले गरेको केही 50-60 मिनट 54 मिनट जतिको एउटा भिडियो छ, त्यो भिडियो मजाले सुन्दा पनि हुन्छ, प्रस्तावना पढ्दा पनि हुन्छ, कमसेकम पढौँ बुझौँ। र अर्को कोही एकजना मान्छेलाई, एकजनाले एकजना अर्को नयाँ साथीलाई आऊ भनौँ, आऊ यहाँ त भएकालाई जाऊ भने बुझिएको छ, देखिएको छ, देशभरि देखेको छु मैले, झापा गएर देखेको छु, अस्ति म 3-4वटा जिल्लामा गएर आएँ, जहाँ गए पनि एउटै समस्या, छेकेन अरे। अब कसले छेकेको, किन छेक्ने? स्वागत गर्न सकिन्न, एक्लैले सकिन्छ, एक्लैले नसक्ने चिजमा त समूह चाहिन्छ, त्यही भएर त गरे हो नि। त्यस कारणले मैले यो कुरो अनुरोध गरेँ। फेरि पनि सबै साथीहरूको भलो होस्, पशुपतिनाथले हामी सबैजनाको कल्याण गरून्। म आफ्ना भनाइ यहीँ विश्राम गर्छु। हस्, धन्यवाद।